अब यो सबभन्दा बलियो कसलाई मान्ने त भनेर सोध्नुभयो नि तपाईँले।
हजुर, बृहस्पति उच्च भावनाले भन्नुभयो होला होइन?
अब हुन त वास्तवमै उच्च कुन छ भनेर हेर्नको लागि यतिले हुँदैन, त्यसका लागि बृहस्पति कति डिग्रीको छ,
त्यो त हजुर।
अनि यो मान्छे उत्तरायणमा जन्मिएको हो कि, यो मान्छे उत्तरायणमा जन्मिएको हो कि दक्षिणायनमा, यो मान्छे कुन महिनामा जन्मिएको ल भन्नु त तपाईँहरू।
भदौ।
सूर्य जुन राशिमा छ त्यही महिनामा जन्मिएको,
साउनमा जन्मियो हो, साउनमा।
कतिखेर जन्मिएको,
मीन राशिको रहेछ यो। चन्द्रमा जहाँ छ त्यही राशि
कतिखेर जन्मिएको,
यो राति राति जन्मिया हो, राति पनि
चन्द्रमाले राति 12 बजे आसपास, 11-12 बजे।
12 बजीतिर जन्मिया हो, 12 बजीतिर जन्मिया।
12 बजे।
यहाँ भएको भए
त्यो दिउँसो 12 बजीतिर
12 बजे।
यहाँ।
6 बजे, 5-6 बजे।
हजुर,
होइन, यो बताउनु त कहाँ
बेलुका चाहिँ बेलुका
मध्यराततिर,
राति 11-12 बजे भन्दाखेरि
सूर्यकाल
मध्यरात भनेको
सूर्य
12 बजीको।
भनेपछि सूर्य जहाँको जुन कोठा छ त्यही महिना जन्मियो, एउटा कुरो त्यो जानियो ल।
चन्द्रमा जहाँ छ त्यही राशि भयो,
हो, कृष्ण पक्ष।
अब कसैले जन्ममिति ल्याएन, बजे पनि ल्याएन, कुण्डली मात्रै पुराना पुराना मान्छेले ल्याए, तपाईँ त भदौमा जन्मिनु भएको रहेछ, हो गुरु हो र ठ्याक्कै पार्न भन्ने भयो।
चन्द्रमा जहाँ छ त्यही राशि भयो।
तपाईँ त राति 12 बजीतिर पो जन्मिनु भएको रहेछ त,
त्यति बेला जन्मिनु भएको रहेछ पनि
साउन।
हो र भन्ने भयो।
तपाईँको राशि पनि भन्न मिल्यो।
राशि पनि भन्नु मिल्यो।
ल हेर तपाईँले
कृष्ण पक्ष।
यहाँ बिहान, यहाँ सूर्य रहेछ भने बिहान, यहाँ सूर्य रहेछ भने दिउँसो 12 बजे,
बिहान हो।
12 बजे।
यहाँ सूर्य रहेछ भने 6 बजे, यहाँ सूर्य रहेछ भने रातिको 12 बजे।
12 बजे वरिपरि।
यहाँ बिहान सूर्योदय कालमा, यहाँ सूर्योदय कालमा चाहिँ जन्मिया रहेछ भने यहाँ सूर्य उयो भयो। अब प्रत्येक कोठामा 2-2 घन्टाको हिसाब लगाउनुहोस्। 6 बजे सूर्योदय भएर रहेछ भने 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 फेरि सूर्योदय।
दुइटै क्लकवाइज हो, यो चाहिँ क्लकवाइज हो।
यसरी ग्रह राख्दाखेरि हामीले यसरी राख्थ्यौँ।
हजुर हो,
अब कति बजे जन्मिएको हो भन्नको लागि सूर्य यसरी
सबै ग्रहलाई त्यसरी मिल्दै मिल्दै हेर्न आयु हेर्न चाहिँ के गर्नुपर्छ?
आयो हेर्न तिनवटा
यस्तो छ।
जान्नुपर्छ क्या बुढा कुरा हेर्नु मरेर बोक्रा कुरा
बिस्तारै जानुहुन्छ क्या, त्यो एकतालमा भन्छ कहाँ हुन्छ।
ल गुरु आउने बेला भयो होला, कसैलाई केही सोध्न मन लागेको छ
तिनीहरू केही काम
टाइम चाहिँ क्लकवाइज
भने सोध्नुहोस् है।
यो कृष्ण पक्ष।
टाइम चाहिँ क्लकवाइज
अब यसको यो आयु सम्बन्धीको कुरो नि गरौँ न त
यो ग्रह किन उल्टो घुमेको
खै यहाँ चाहिँ चारवटा ग्रह एकै ठाउँमा हुँदा यो सन्यासीको
यसको यो कुण्डली
उत्तरायण हो कि दक्षिणायन हो?
यो सूर्य होइन, यो सूर्य हो नि त, कहाँ गइरहेको?
बन्छ
पश्चिमतिर गइरहेछ नि त।
जोगी भोगी भन्छ।
हाम्रो पूर्व
अब आयुको कुरा गरौँ।
हो, यसको आयु कुरा गरौँ।
आयुको कुरा गर्ने हो भने हुन त अब तपाईँको आयुको कुरा गर्नै सकिँदै सकिँदैन, किनभनेदेखि अब त्यो एकदम छ। तर पनि
हामी गरौँ न, हामी
सामान्य रूपमा यसो हेर्दाखेरिमा लग्नेश र अष्टमेश आयुस्थान त यो हो नि, हो कि होइन? तर त्यो मान्छे त यो हो नि, एउटै राशि पर्यो, एउटै मालिक पर्यो, त्यो गएर उच्च बृहस्पतिसित केन्द्रमा बसिया छ, हो कि होइन?
चर्च।
त्यसो भएको हुनाले यो मान्छेको चिना, यो मान्छेको आयु राम्रो छ भन्नु।
कसैले नमारेमा होइन,
एउटा सूत्र लेखिदिन्छु तपाईँहरूलाई, घोकेर आउनुहोस्, एकदम काम लाग्छ, त्यही अनुसार।
यदि नमरेमा।
ल ल ल, एकदम बोर्ड भरि लेखिदिनुहोस् त।
अलि यहाँबाट देख्ने तरिकाले लेख्नु।
राम्रो मान्छेलाई बाँध्नु मिल्दैन।